शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। कम्युनिस्टहरूको एकतालाई प्रतिक्रियावादीहरूले अतिरञ्जित ढंगबाट प्रचार गरिरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको आरोप। राष्ट्रिय आवश्यकता र कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न गरिएको एकतालाई निरङ्कुश र प्रतिक्रियावादीहरूले कुप्रचार गरिरहेको भनाई। कम्युनिस्ट पार्टीले नेपालमा नयाँ समाजवादी मोडल बनाएरै छाड्ने दाहालको प्रतिबद्धता। आफू जनयुद्धबाट शान्ति प्रक्रियामा आएको भएर नै नेपाल ठूलो दुर्घटनाबाट बचेको अध्यक्ष दाहालको जिकिर। नेपालमा खोज अनुसन्धान र निरन्तरताको कमी भएको भन्दै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालद्वारा चिन्ता व्यक्त। अनुसन्धान र निरन्तरताको कमीबाट नागरिकहरू विभिन्न रोगको शिकार भएको नेता नेपालको भनाई। सन्तुलित खानपानमा ध्यान नदिने र बाहिरका जङ्क फुडको प्रयोगले क्यान्सर लगायतका घातक रोग देखा परेको जिकिर। व्यायाम र सन्तुलित खानपानमा ध्यान पुर्याउन चिकित्सकको सुझाव। 3 दिने औपचारिक भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी आइतबार नेपाल आउने। भ्रमणका क्रममा यीले राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग भेटवार्ता गर्ने। भेटवार्ता दुई मुलुकका परराष्ट्र मन्त्री स्तरीय प्रतिनिधि मण्डलबीच आर्थिक र विकास साझेदारीमा केन्द्रित हुने। विद्युतीय सामग्रीलाई प्रवर्धन र प्रचार प्रसार गर्न सरकार तयार रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। विद्युतीय क्षेत्रमा काम गर्ने व्यवसायका समस्याप्रति पनि सरकार गम्भीर रहेको मन्त्री खतिवड़ाको दावी। उद्योगी व्यवसायको समस्यालाई ध्यानमा राखेर कर र भिसिटिएस प्रणालीमा सरकार लचिलो बनेको जिकिर। स्वच्छ व्यापार व्यवसाय गर्नेलाई कालो बजारीले धरापमा राखेको भन्दै चुहावट नियन्त्रणमा सरकारले कडाई गरेको दावी। ललितपुरको बालकुमारी स्थित Rich College of Engineering and म्यानेजमेन्टका छात्र छात्राहरूद्वारा खाद्य महोत्सवको आयोजना। कलेजका अध्यक्ष डाक्टर विजय कुमार पौडेलद्वारा महोत्सवका सहभागीहरूलाई स्वागत। होटल र रेस्टुरेन्टले काम गर्ने कर्मचारीहरू भर्ना गर्दा होटल म्यानेजमेन्ट अध्ययन गरेको हुनुपर्ने मापदण्ड तोकिने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गरी 12,000 युवालाई तालिम दिने र त्यसका लागि कलेजहरूसँग सहकार्य गरिने मन्त्री भट्टराईको भनाई। आरम्भ युरेका नौलो बिहानी, सारुई स्पिरिचुअल र भिजन 6वटा क्लबको संयुक्त सम्मान तथा पदस्थापना सम्पन्न भयो। कार्यक्रममा लायन्स क्लबले गत वर्ष गरेको सेवा कार्यक्रमको समीक्षा र चालु वर्षमा गरिने कार्यक्रमको खाका प्रस्तुत। मानव सेवा नै लायन्स क्लबको मूल उद्देश्य भएकाले यसमा आबद्ध भएर काम गरेको लायन्स रम्बा पौडेलको भनाई। मुलुकको समृद्धिमा सहकारीहरूको ठूलो भूमिका रहेको नेकपाका सांसद टोपबहादुर रायमाझीको भनाई। पाडिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं साधारण सभामा बोल्दै सांसद रायमाझीद्वारा सहकारीले एक अर्काबीच सहकार्य गर्न सिकाएको भनाई। सहकारीले समृद्धिको दिशामा देशलाई अगाडि बढाएको सांसद रायमाझीको जिकिर। साधारण सभाको अवसरमा संस्थाद्वारा ज्येष्ठ नागरिक, एसईमा उत्तीर्ण विद्यार्थी, असल बचतकर्ता, उत्कृष्ट कर्मचारी लगायत सेयर धनीहरूलाई सम्मान। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकद्वारा मेलम्ची खानेपानी आयोजना स्थानीय कार्यालय वरपर निषेधित क्षेत्र घोषणा। सीएमसीबाट पीडितले लिनुपर्ने भुक्तानीको माग गर्दै प्रदर्शन हुन थालेपछि निषेधित क्षेत्र घोषणा गरिएको जिल्ला प्रशासनद्वारा जानकारी। मेलम्ची खानेपानी आयोजनाको कार्यालय मुहान सुरुङ क्षेत्रमा अशान्ति नमचाउन आग्रह। अर्को आदेश जारी नभएसम्म अम्बाथान खानेपानी, ग्यालमुथुम सुरुङ र सिन्धु सुरुङ जाने बाटोमा 5 जना भन्दा बढी भेला नहुन प्रशासनको आदेश। नेपाल चीन आर्थिक तथा व्यापार सहयोग मञ्चको बैठक काठमाडौँमा। ढुक्क भएर लगानी गर्न चिनिया व्यवसायीहरूलाई नेपाल सरकारको आह्वान। नीति तथा कानूनमै व्यवस्था गरी लगानी मैत्री वातावरण सिर्जना गरेको सरकारको दावी। लगानीकर्ताको रकम र प्रतिफल सुरक्षाको सुनिश्चितताका लागि प्रतिबद्धता। 50 भन्दा बढी चिनिया लगानीकर्ता सहभागी बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीद्वारा प्रदेशको औद्योगिक विकासका सम्भावनाबारे विवरण प्रस्तुत।
एसियाली विकास बैंक एडीबीद्वारा सञ्चालित पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजनाको प्रगति सन्तोषजनक। 31 परियोजनामध्ये पुनर्निर्माण र ऊर्जा उत्पादनको क्षेत्रको काम लक्ष्य अनुसार अघि बढिरहेको एडीबीको भनाई। एडीबीद्वारा नेपाल सरकारको तत्परताकै कारण नेपाललाई अधिक ऋण उपलब्ध गराइएको भनाई। नेपाललाई दिएको ऋण 59 करोड 20 लाख अमेरिकी डलर पुगेको एडीबीको भनाई। नेपालको विकासका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता। बागलुङ बजारमा सञ्चालित केही औषधि पसलहरूको मनोमानी बढ्दो, तोकेको मूल्यभन्दा 3 गुणा बढीमा औषधि बिक्री गरिरहेको खुलासा। 8 रुपैयाँ पर्ने औषधिलाई 35 रुपैयाँमा बिक्री गरेको फेला पारेको बागलुङ नगर अनुगमन समितिको भनाई। सरकारी निकायको निगरानी र निरीक्षण प्रभावकारी नहुँदा औषधि व्यापारीले सर्वसाधारणलाई ठग्दै आएको समितिको भनाई। तोकिएकै मूल्यमा औषधि बिक्री गर्दै आएको औषधि पसलेहरूको दावी। नियमनको नाममा सरकारले दुःख दिने गरेको भन्दै औषधि व्यवसायीहरूद्वारा आक्रोश व्यक्त। सबै औषधि रेकर्ड राखेर बिक्री गर्दा पनि स्पष्टीकरणका लागि बोलाएर दुःख दिने गरेको नेपाल औषधि व्यवसायी संघ बागमती अञ्चलको भनाई। चिकित्सकहरूको प्रेस्क्रिप्सन अनुसार व्यवसायीहरूले औषधि बिक्री गर्दा पनि कारवाही गर्ने काम भएको भन्दै सरकारको आलोचना। फुड प्रडक्टसँग सम्बन्धित औषधि बिक्री गर्ने अनुमति मेडिकल काउन्सिलले दिने तर विभागले प्रतिबन्ध लगाउन खोज्ने दोहोरो मारमा पर्ने गरेको व्यवसायीहरूको गुनासो। केही वर्ष यता सल्यानमा सम्बन्ध विच्छेदका मुद्दाको चाप बढ्दै गएको जिल्ला अदालतद्वारा जानकारी। सामाजिक सञ्जाल, वैदेशिक रोजगारी तथा सचेतनाको विकासका कारण सम्बन्ध विच्छेद बढेको कानुन व्यवसायीहरूको भनाई। अदालतका अनुसार सल्यानमा 5 वर्ष यता 200 बढी सम्बन्ध विच्छेदका मुद्दा परेका छन्। पूर्वी लमजुङको दोर्दी गाउँपालिका पुग्ने एकमात्र सडक स्तर उन्नति नहुँदा सवारी साधनसँगै यात्रुलाई शास्ति। डुम्रे बेसीसर सडक खण्डको उदिपुरबाट दोर्दी गाउँपालिकाको कार्यालय नौथर सेरासम्म पुग्ने 7 किलोमिटर सडक जीर्ण। सडकका कारण यात्रुलाई शास्ति र सवारी साधनमा पनि क्षति पुग्न थालेपछि रकम उपलब्ध गराउन गाउँपालिकाद्वारा प्रदेश सरकारलाई आग्रह। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र खोलिएका क्यान्टिन तथा होटलहरूको खाना गुणस्तरहीन। प्रतिष्ठान परिसरमा खुलेका क्यान्टिन तथा होटलहरूले म्याद गुज्रिएका र कुहिन थालेका सागसब्जी प्रयोग गरेको खुलासा। बिरामीको हितका लागि भन्दा पनि कमाउ धन्दामा लागेको भन्दै स्थानीय आक्रोशित। तनहुको कुलुङमा होमस्टे सञ्चालनमा आएदेखि स्थानीयको दिनचर्यामै परिवर्तन। होमस्टे सुरु हुनुभन्दा अगाडि आफ्नो परिचय दिन नसक्ने स्थानीय हाल निर्धक्क बोल्न सक्ने भए। मगर समुदायको बाक्लो बसोबास रहेको कुलुङमा होमस्टे मार्फत गाउँमा पर्यटक भित्र्याउन स्थानीयको दौडधुप। गाउँबाट वैदेशिक रोजगारीमा गएका युवाहरू पनि होमस्टे सञ्चालन भएपछि गाउँमै फर्किए। कालीगण्डकी करिडोर चौडा पार्ने काम नसकिँदा 6 महिनादेखि यातायात ठप्प। बागलुङको तल्लो गलुवादेखि बलेवाको धाप खोलासम्मको सडक अवरुद्ध। महिला कानुन व्यवसायीहरूले सामाजिक अभियन्ताका रूपमा क्रियाशील हुनुपर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। महिलाका हक अधिकारलाई प्रत्याभूत गराउन महिला कानुन व्यवसायीको महत्त्वपूर्ण योगदान हुनुपर्ने जबराको जोड। महिला अधिकार र समानतालाई सबै क्षेत्रमा कार्यान्वयन गर्नुपर्ने प्रधान न्यायाधीश जबराको धारणा। पञ्चशील बहुउद्देश्य सहकारी संस्था लिमिटेड कुमारी पार्टी ललितपुरको 19औं साधारण सभा सम्पन्न। पञ्चशील सहकारी संस्थाले कारोबार वृद्धि गरी 1 अर्ब 88 लाख पुर्याएको सहकारीका कार्यकारी अध्यक्ष राजु खतिवड़ाद्वारा जानकारी। सरकारद्वारा शनिबारबाट लागू हुने गरी दुधको मूल्यमा प्रति लिटर 6 रुपैयाँले वृद्धि। बजारमा प्रति लिटर दुधको मूल्य 76 रुपैयाँ पुग्यो। बढेको मूल्यबाट 69% किसानले पाउने र बाँकी 31% अतिरिक्त लागत बापत दुग्ध सहकारी वा दुग्ध उद्योगले पाउने। Trekking agencies association of Nepal टानको अध्यक्षमा प्रजातान्त्रिक समूहबाट खुमबहादुर सुवेदी विजयी।
महासचिवमा भने थापा समूहकी सरिता लामा विजयी। लामालाई प्रत्याशी कर्मा शेर्पाको भन्दा 13 मत बढी। नेपाल टेलिकमद्वारा कञ्चनपुरको महेन्द्रनगरमा एउटै केबलबाट उच्च गुणस्तरको fibre to the home FTTH सेवाको शुभारम्भ। महेन्द्रनगरमा जडान गरिएका दुईवटा एफडीसीको 1024 लाइन FTTH वितरण क्षमता। तारको सट्टामा घरसम्मै अप्टिकल फाइबर पुर्याउने भएकाले ग्राहकहरूको लागि सेवा प्रभावकारी हुने विश्वास। चौरजहारी बजार क्षेत्रमा सञ्चालित अटो रिक्सालाई बन्द गर्ने रुकुम पश्चिमको चौरजहारी नगरपालिकाद्वारा जानकारी। गत साउनमा नगरपालिकाले सूचना जारी गरे पनि तोकिएको अवधिमा कुनै पनि अटो रिक्सा दर्ता नभएपछि रोक लगाउने निर्णय गरिएको नगरपालिकाद्वारा जानकारी। नगरपालिकाले महँगो कर लिन खोजेकाले अटो रिक्सा दर्तामा समस्या भएको अटो रिक्सा व्यवसायीको भनाई। दाङको तुलसीपुर 8 गहते खोलामा माछा मार्ने क्रममा खोलामा डुबेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा सल्यानका अर्जुन बुढा र ओखलढुङ्गाका मिलन लामा। चितुवाको आक्रमणबाट बैतडी शिवनाथ गाउँपालिका 2 टर्नी खर्कका 7 वर्षीय सुदीप मडैको मृत्यु। चितुवाको आक्रमणबाट बालकको ज्यान गएपछि स्थानीय बासिन्दा त्रसित। शरणार्थीहरूलाई वार्षिक रूपमा उपलब्ध गराउँदै आएको सहायता कटौती गर्ने अमेरिकाको तयारी। अन्यत्रबाट आउने शरणार्थीहरूको संख्या बढ्दै गएपछि सहायता कटौती गर्न लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। भारतीय चन्द्रयान विक्रम र अन्तरिक्ष केन्द्र इसरो बीच सम्पर्क विच्छेद। चन्द्रयान 2 चन्द्र सतह पुग्न 2.1 किलोमिटर मात्र बाँकी रहँदा अन्तरिक्ष केन्द्रसँग सम्पर्क विच्छेद भएको बीबीसीद्वारा जानकारी। अगस्त 20 तारिकका दिन चन्द्रमाको कक्षमा प्रवेश गरेको भारतीय चन्द्रयान 2 विक्रमा शनिबार राति चन्द्रमाको सतहमा गर्नुपर्ने थियो अवतरण। विक्रमको सम्पर्क विच्छेदले भारतीय वैज्ञानिकहरू चिन्तित, हताश र निराश नहुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वैज्ञानिकहरूलाई आग्रह। चर्चित सामाजिक सञ्जाल फेसबुकले प्रयोगकर्ताको पोस्टमा लाइक गरेको संख्यालाई लुकाउन सक्ने संकेत। यसबाट प्रयोगकर्ताको पोस्टमा कति लाइक आयो भनेर हेर्न नसकिने। जेन मान्चुन ओङ नाम गरेकी एक इन्जिनियरले लाइक संख्या लुकाउने कोड परीक्षण भएको जानकारी। सिंगापुरमा हुने नेपाल, जिम्बाब्वे र सिंगापुर बीचको त्रिकोणात्मक T20 सिरिजको खेल तालिका सार्वजनिक। 27 सेप्टेम्बरदेखि 3 अक्टोबरसम्म हुने त्रिकोणात्मक सिरिज तालिका अनुसार नेपालले पहिलो खेल जिम्बाब्वेसँग खेल्ने। तालिका अनुसार नेपालले 28 सेप्टेम्बरमा सिंगापुरसँग, अक्टोबर 1 जिम्बाब्वेसँग र 2 अक्टोबरमा पुनः सिंगापुरसँग खेल्ने। Spanish tennis star Rafael Nadal US Open टेनिसको फाइनलमा सेमी फाइनलमा इटालीका माटियो बेरेटिनीलाई पराजित गर्दै नाडलद्वारा फाइनलको यात्रा तय। 18 पटकको ग्रान्ड स्लाम विजेता नाडलले अब उपाधिका लागि रुसका डानियल मेदभेदेवसँग खेल्ने। युरोकप 2020 को समूह आईको छनौटमा बेल्जियमसँग सान मारियो 4-0 गोल अन्तरले पराजित। जितसँगै बेल्जियमको समूह आईबाट 5 खेलमा 15 अङ्कका साथ युरोकप छनौटको यात्रा थप मजबुत। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा ब्राजिल र कोलम्बिया बीचको खेल 2-2 गोलको बराबरीमा रोकियो। पहिलो हाफमा 2-1 पछि परेको ब्राजिललाई खेलको दोस्रो हाफमा नेइमारले गोल गर्दै हारबाट जोगाए। 100% समाचार यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।